हेलो, गुड मर्निङ सबैजनालाई। आज हामी पशुपति दर्शन गर्न जाने भनेर अनि काकी र म लागेको बिहानै उठेर। तर पशुपति दर्शन गर्नुभन्दा अगाडि यसरी गर्नुपर्छ भन्नुभयो के भने अनि उता पनि दर्शन गऱ्यो। अब हामी चाहिँ फर्किरहेको, यस्तो चिसो के लास्टै चिसो, बिहान बिहान भएर होला है, मलाई चाहिँ चिसो फिल भयो। त्यसपछि अनि त्यहाँबाट अनि हामी पशुपतिको लागि एकजना बुढी आमादेखि पूजा सामग्री किन्यौँ। अनि सुजहरू राख्ने ठाउँ पनि त्यही रहेछ, त्यहीँ राख भन्नुभयो। अनि त्यहीँ राखेर अनि हामी लाग्यौँ। प्लास्टिकको त्यो अगरबत्तीको कभरहरू डस्टबिनमा फ्याँक्यो अरे। अनि रुल्स राम्रो नै छ, अनि सबैले फलो गर्नु होला। अनि त्यसपछि हामी बिस्तारै अगाडितिर लाग्यौँ। बिहान बिहानको त्यो दृश्य अनि कस्तो पोजिटिभ भाइब्स आइरहेको है मनमा पनि। अनि त्यो तनाव त सबैको लाइफमा हुन्छ होला, तर एउटा केही आउँदैन कि भने मन्दिर छिरेपछि मलाई चाहिँ है, को कोलाई यस्तो हुन्छ होइन, मलाई चाहिँ त्यस्तो हुन्छ कि मलाई केही याद आउँदैन कि नराम्रो कुराहरू केही पनि, खालि कस्तो त्यो कस्तो खुसी फ्रेसनेस हुन्छ कि मलाई त्यहाँ जाने बित्तिकै। अनि पुरा बिहान पहिलोचोटि होला मेरो बिहान उठेर गएको पशुपति चाहिँ, त्यही भएर अनि खासै भिड केही थिएन, खासै धेरै मान्छेहरू पनि थिएनन् त्यस्तो। अनि बिस्तारै बिस्तारै हामी पूजा गर्नतिर लाग्यौँ। अनि अब पूजा गरेर फर्क्यो चन्दन लगाउन। अनि काकीले चाहिँ म चन्दन लगेर जान्छु उता भाइ बहिनीलाई पनि बाहिरतिर भन्नुभयो। अनि प्याक गर्नुभयो चन्दन ऊ। अनि त्यसपछि अनि हामी फर्क्यौँ। अनि अलिकति चामलहरू थियो परेवालाई दाना घरैदेखि लगेर गएको चढाउँला भनेर। अनि त्यसपछि अनि त्यो दाना दिउँ है भनेर अब एकछिन परेवालाई यसो दानाहरू खुवाउनतिर लाग्यो। त्यसपछि अनि कस्तो कस्तो भइरहेको के अनि बिहान बिहान अनि उठेर त्यो चिसोमा जस राम्रो त रमाइलो भएको, अनि मनमा पनि अर्कै भएको। फेरि आज मेरो काकी युएसए जाने दिन पनि हो होइन, अनि त्यहाँको साँझको फ्लाइट थियो। अनि त्यसपछि फेरि मेरो मनमा जसै जसै नै भइरहेको थियो। त्यसपछि हामी त्यहाँ यताउता काम गरिवरी अनि पूजाको मन्दिरको काम सकेर अनि फेरि त्यहाँ गएर आफ्नो सुजहरू रिटर्न लगाएर अनि फेरि हामी त्यताबाट बिस्तारै घरतर्फ लाग्दै थियौँ। अनि चिया खाऊँ है भन्नुभयो। अनि मलाई पनि चिया कस्तो खानु लाग्यो कि बिहान बिहान जाडो भएको थियो नि त। अनि कस्तो राम्रो, अनि त्यो भित्र जाँदा हेर्नु न मण्डला के यो कस्तो राम्रो पूजा गर्ने, मैले चाहिँ यो नेवार समुदायमा गर्छन् भनेको सुनेको थिएँ, जस देखेँ। अनि त्यसपछि फेरि एउटा सानो पसलमा गयौँ अनि चिया बनाउन पठायौँ। अनि त्यही चिया खायौँ बिहान बिहान दुधको चिया। हेल्दी त होइन तर अब के गर्ने, खानु पऱ्यो ल। मैले चाहिँ सधैँ खाँदिनँ, आज चाहिँ खाएँ त्यो दिन। सो अनि कस्तो अलिकति जाडो फिल कम भए जस्तो भयो। अनि हामी घरतिर फर्क्यौँ। फेरि काकीले आफ्नो पुरा साथीको देखि त्यो के अरे फुलहरू लिँदै हुनुहुन्छ कि जोडेर, हाम्रो घर चाहिँ थिएन। अनि त्यही भएर अनि त्यसपछि हामी फेरि तयारी गर्नु बाँकी थियो नि त, त्यसपछि घरतिर लाग्यौँ। अनि घर पुग्न पुग्न लाग्यौँ हामी ल। अनि घर पुगेपछि फेरि त्यहाँ ठुलो बुवा आउनु भएको रहेछ। अनि त्यसपछि ठुलो बुवालाई कालो चिया बनाएर फेरि एक लट चिया पियौँ गाइज हामीले, गफ पनि गऱ्यौँ एकछिन। त्यसपछि खुसी भन्दा पनि अनि त्यसपछि यो मकैको भात बनाउनु भयो, भोक लागिरहेको थियो। अनि औँसी पनि परेको थियो, औँसी हो कि एकादशी के परेको थियो है, म त बिर्सेँ, तर त्यो पनि भेज थियौँ हामी। अनि त्यही भएर मैले चाहिँ त्यो पहिलोचोटि खाएको, खास भन्नुपर्दाखेरि मलाई खासै वाउ चाहिँ लागेको थिएन, तर पनि मैले खाएँ, हेल्दी थियो भनेर। अनि दिउँसो फेरि उहाँको साथी आउनुभयो काकीलाई भेट्नलाई, अनि रुनु पनि भयो एकछिन। अनि फेरि खाजा बनाएर खाना दियौँ। फाइनली गाइज हेर्दा हेर्दै मेरो काकी जाने बेला आयो, मेरो दाइ भाउजू आउनुभयो। त्यसपछि सबै फ्यामिलीहरू आउनुभयो, आन्टीको साथीहरू आउनुभयो, सबैजना बस्नुभयो, मामा आउनुभयो। फाइनली अब एकदमै सेन्टिमेन्टल टाइम आइरहेछ ल यो, यति बेला सबै स्याड छन्, म त झन् पुरै स्याड छु। सो फेरि मैले अनि यसो अब मेमोरिजको लागि बनाइरहेको कि भिडियो। अनि फेरि अब यहाँहरू त्यो गाह्रो हुन्छ नि त जे भए पनि। त्यसपछि अनि भदैनीले पनि आइरहेको थियो फुच्ची, अनि यताउता बोल्यौँ। त्यसपछि आन्टीलाई केक कटाएर अनि बाई बाई गरियो, अनि एयरपोर्टतिर लागियो। अनि त्यसपछि अब बिस्तारै बिस्तारै हेर्दा हेर्दा जाने बेला नै आयो एयरपोर्टमा है। अब के गर्ने, गाह्रो हुने कि सबै गएर रुने ठाउँ हो कि एयरपोर्ट। रुँदैन भने मान्छे पनि आँसु झर्छ भने के गर्ने। अनि म चाहिँ आन्टीलाई अब बिदाई गर्दैछु फाइनली। राति भइरहेको थियो यो चाहिँ। त्यसपछि कस्तो कस्तो क्या, के अरे जेमा पनि बोलाइरहनुहुन्थ्यो नि त मलाई। अनि एकदम मिस हुन्छ मलाई। मेन चाहिँ एकदम कर गर्ने माया गर्ने मान्छे हो। सो त्यही भएर मेरो काकी जानुभयो, अब त मलाई आइज भनेर बोलाउनु पनि कोही हुँदैन जस्तो फिल भइरहेको कि मलाई चाहिँ है। फाइनल जानुभयो। अनि सो हात हल्लाउँदै जानुभयो, बाई गर्दै। आँखाभरि आँसु, के गर्ने, यस्तै छ हाम्रो। त्यसपछि म चाहिँ स्कुटरमा फर्किएँ। मलाई यस्तो गाह्रो भइरहेको थियो गाडीमा, त्यही भएर। सो मेरो यो मिनी भ्लग।